हजुरलाई क्यानाडा नेपाल .in online टिममा स्वागत छ।
धन्यवाद।
अहिलेको सरकारको प्रवृत्ति कस्तो एनालाइसिस गर्नुभएको छ हजुर?
अहिलेको सरकारले चाहिँ जे बाचा बन्धन गरेर सरकार निर्माण भएको थियो, बाचा बन्धन बिर्सेर अनि चाहिँ नेपाली स्वाभिमानलाई पनि कमजोर बनाउने काममा लागिरहेछ। जनताको मर्मलाई चाहिँ बिर्सेको अनुभूति छ।
प्रचण्ड सरकार त्यसमा सफल हुँदैन भन्नुहुन्छ।
मलाई पनि विश्वास छैन प्रचण्ड सरकार अहिलेसम्म जुन गतिको साथ छ यसले यो सरकारले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्दैन।
प्रचण्डजीको वास्तविक व्यक्तिगत प्रवृत्ति चाहिँ कस्तो लाग्यो?
उहाँको व्यक्तिगत प्रवृत्ति भनेको बियरिङ जस्तो साइकलको बियरिङ हुन्छ, बियरिङ जहाँ फिट गरिदियो, जेसँग जोडिदियो त्यही अनुसार चाहिँ घुम्न थाल्ने र दिशा त्यसैले लिने, उहाँको आफ्नो कुनै दिशै छैन।
अङ्कित नागेजाले राष्ट्र प्रमुख हुने भन्ने छ नि, यसलाई के गरेर लिनुहुन्छ तपाईँ?
यो चाहिँ कुनै पनि हालतमा सम्भव छैन,
छँदै छैन।
छैन।
यो कुरा गर्नको औचित्य चाहिँ कसरी ल्याएको छ सरकारले?
यो चाहिँ चाकरीको प्रवृत्ति अन्तर्गत चाहिँ आयातित कुरा हो।
जस्तै अस्ति भारतीय राष्ट्रपति मुखर्जी आउँदाखेरि सरकारी बिदा लिइयो, विभिन्न भयो नि, यो कुरालाई कसरी लिन्छ?
नेपालमा सबभन्दा सजिलो सरकारले निर्णय गर्ने कुरा चाहिँ बिदा हो। त्यस कारण काम गर्ने प्रवृत्ति चाहिँ समाप्त भएर गएको छ। बिदा जसरी भए पनि दिने प्रवृत्ति छ, यसले राज्यलाई कमजोर बनाउने काम मात्र गरेको छ। त्यो बिदाको कुनै औचित्य छैन र नेपालको प्रधानमन्त्री वा राष्ट्रपति कुनै पनि देशमा जाँदा कहीँ पनि बिदा दिने प्रचलन छैन र यस्तो प्रचलन संसारभरि कहीँ पनि नभएकोले गर्दा नेपालमा चाहिँ अनुपयुक्त छ र यसले नेपाललाई चाहिँ कमजोर बनाउने काम मात्र।
भर्खरै अमेरिकी राष्ट्रपति ट्रम्प विजय हुँदाखेरि नेपाली प्रवासमा रहेका नेपालीको समस्या र नेपालमा कतिको प्रभाव पर्छ जस्तो लाग्छ?
मैले चाहिँ आन्तरिक राष्ट्रवादको कारणले गर्दाखेरि नै ट्रम्पको विजय भएको हो। त्यस कारणले अहिले कोही चिन्तित छ भने चाहिँ प्रवासीहरू चिन्तित छन् र कोही नेपाली चिन्तित छन् भने नेपाल छोडेर अमेरिका जान पाइँदैन कि भन्ने चिन्तित छन् भने म तिनीहरू नेपाली नै हुँदैन भन्ने म ठान्छु। नेपालप्रति माया नगर्ने र अझै भन्ने हो भने 60,000 नेपालीले नेपालको पनि नागरिकता राख्ने, नेपालमा पनि मतदाता राख्ने र अमेरिकामा पनि चाहिँ मत दिए, त्यहाँको पनि मतदाता भए, त्यहाँको पनि नागरिक भए, यो दोगला प्रवृत्तिले नेपाल निर्माण हुँदैन र दोगला प्रवृत्ति कसैमा पनि रहनु आवश्यक हुँदैन।
हजुरको अझै थियो नि पिआर छोडा कि जागिर छोडा, अहिले कि डिबी छोडा भन्ने डिबी पीडितहरू पनि हुन्छन् उहाँ नेपाल अमेरिकामा भएका, यो अहिलेको विजयी राष्ट्रपतिले गर्दा नि नेपाल अमेरिकाबाट नेपाल फर्किने हुन्छन्, यो कुरालाई कसरी लिन्छ? अब विदेशीहरू नेपाल फर्किन्छन् त नेपालीहरू?
नेपालीले विदेशमा गएर नागरिकता लिएको भए पनि, डिबिपिआर ग्रिन कार्ड लिएको भए पनि अथवा कुनै पनि देशको विभिन्न नामले लिएको भए भने पनि यहाँ त्यहाँबाट छोडेर नेपालप्रति माया गरेर आउँछन् भने तिनलाई सम्मान गर्नुपर्छ। तर नेपाललाई बाई बाई गरेर अनि त्यहाँको नागरिक हुनेलाई भुपु नेपाली भन्नुपर्छ, वर्तमानमा नेपाली होइन।
अहिलेको सरकारले काठमाडौँ उपत्यकालाई पुरै लोड सेडिङ मुक्त गर्ने भनेको छ नि, यो कुरा सफल हुन्छ अथवा कसरी आएको होला जस्तो लाग्छ?
सफल भयो भने ठिक छ, तर अहिले नै पूर्ण रूपमा सफल हुन्छ भने मलाई पनि आशावादी म छैन।
धन्यवाद। धन्यवाद।